जी युवा नेता हारून राइन जी के नव प्रवेशी साथी सबके गमछा से स्वागत करने के लागि हम हार्दिक अनुरोध करै छी।
कार्यक्रम के प्रमुख अतिथि श्रद्धेय पूर्व प्रधानमंत्री संघीय परिषद अध्यक्ष माननीय डॉक्टर बाबुराम भट्टराई जी, कार्यकारिणी सदस्य राजकिशोर जी, प्रसाद कार्यकारिणी सदस्य मौलाना जी लगायत मंच पर आसीन संपूर्ण केंद्रीय प्रदेश के नेता सब और एहि कार्यक्रम में उपस्थित संपूर्ण महिला एवं सज्जन वृंद, ओहि संवेदनशीलता के मद्देनजर करैत हम अपन बेसी समय नहीं लेना चाहै छी, सही सदुपयोग होबाक चाही। दोसर बात हम ई कहना चाहै छी कि आइ 21वीं सदी में और एहि अवस्था में और खास भऽ कऽ मधेश जन विद्रोह के बाद भी एहिठाम के भूमि में कांग्रेस में और कांग्रेस पुराना पार्टी है तो बमे के दुआई दै छनि, हमर पुश्तैनी कांग्रेस है, कम्युनिस्ट है, ताहि दुआरे हम कम्युनिस्ट छियै। हमसब पंचायत विरोधी के आंदोलन केने रहियै। हमर पार्टी के नेता फलना एते दिन निर्वासन भेलै, एते जेल कटने रहे, ओहि सिवाय आरो कुछ नहि कहि रहल है। अपना सबके गाँव घर में कहै छै स्पष्टता समाज के लऽ कऽ अगाडि चलऽ पड़तै, तते औचित्यपूर्ण बात नहि बुझाइ छै। कैला तऽ ओ सब सिकरी देखा कऽ गुजारा मात्रे कहि रहल है। अग्रगमन तरफ कोनो एजेंडा के ओ सब पकड़ि कऽ नहि चल रहल है कि गरीब के पार्टी कम्युनिस्ट, गरीब के पार्टी कम्युनिस्ट। ए पार्टी सरकार में होते तऽ जग्गा दऽ देते रे, जेकर जोत ओकर पोत भऽ जेतै रे। ई नारा 2004 साल से सब आइ अमीर भऽ गेलैया, खरबपति भऽ गेलैया, गरीब गरीबे है अखनको, गरीबी वहूसँ नीचा स्तर में गिर पड़लै। निर्वाचन प्रणाली के लेल आइ कनी काल के लेल ये निर्वाचन प्रणाली जे है, आइ कोई गरीब के बेटा नहीं सोच सकै गोरबजार नगर पालिका में, जकरा लग पैसा नहीं है। संविधान संशोधन अंतर्गत के विभिन्न मुद्दा सब है जे अपने सब हमर श्रद्धेय पूर्व प्रधानमंत्री जी सब सुनबे करबै। हम एतबे कहब।
र एउटै जातिभित्रका पनि सामन्त ठुला ठालुहरूको मात्रै शासन रह्यो। यो नेपालका बहुसंख्यक उत्पीडित जाति, वर्ग, क्षेत्र, लिङ्गका जनताले यो देश आफ्नो भन्न पाएनन्। आफ्नै देशमा रहेर पनि हाम्रो ठुलो जनसङ्ख्या तराई मधेसमा रहने मुख्यतः ठुलो जनसङ्ख्या पहाडबाट पनि रोजीरोटी नपाएर विदेशतिर जान बाध्य भएका जनताले यो आफ्नै देश भन्ने अवसर पाएनन्। त्यसैले हामीले गत 80 वर्षदेखि यो व्यवस्था, यो राजतन्त्रात्मक व्यवस्था, यो सामन्ती व्यवस्था, यो एकात्मक व्यवस्था, यसको अन्त्य गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म पुर्याउन हामीले सङ्घर्ष गर्यौँ। सुरुको चरणमा नेपाली काङ्ग्रेसले, त्यसपछि कम्युनिस्टका विभिन्न नाम गरेका एमाले, माओवादी लगायतका पार्टीले र पछिल्लो चरणमा मधेस केन्द्रित दलहरू, जनजातीय आन्दोलनसँग जोडिएका दलहरू, मुस्लिम, महिला, दलित आन्दोलनहरूको बलमा हामीले संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनायौँ। संविधान त बन्यो, म आफै पनि यसको निम्ति 10 वर्षसम्म सशस्त्र सङ्घर्षमा सहभागी भएको मान्छे। हामी यहाँ भएका धेरैजसो साथीहरू पछि चाहे हामी मधेस आन्दोलनमा लाग्यौँ, चाहे अन्यत्र लाग्यौँ, हामी कुनै न कुनै रूपमा यो आन्दोलनमा हामी सहभागी थियौँ। हाम्रा मागहरू अझै पुरा हुन बाँकी छन्। त्यसैले हामीले सोच्यौँ हिजोको पार्टीबाट अब यो बाँकी काम पुरा हुन सक्दैन। नेपाली काङ्ग्रेसले एउटा पुँजीवादी लोकतन्त्र निम्ति त लड्यो, तर नेपालमा राजतन्त्र विरुद्ध सङ्घर्षमा त्यो अगाडि जान सकेन, त्यसले खुट्टा कपायो, सङ्घर्ष गर्यो। तर राजतन्त्रको अन्त्य भएपछि जो यो सबै जनजाति, जाति, मधेसी, थारू लगायतका पहिचान र अधिकारका मुद्दा बाँकी छन्, त्यसमा लड्नको निम्ति कम्युनिस्ट घटकहरू पनि खुट्टा कमाएर पछाडि परे। हो, यही सन्दर्भमा हामी हिजोका माओवादी आन्दोलनमा लागेको, म 40 वर्षसम्म कम्युनिस्ट आन्दोलन लागेको मान्छे, अरू थुप्रै साथीहरू, अशोक राईहरू जस्ता साथीहरू 40 वर्षसम्म एमालेमा लागेका साथीहरू, उपेन्द्र यादवजी जस्ता मानिसहरू जो पहिले मार्क्सवादी, एमाले, माओवादी हुँदै कम्युनिस्ट आन्दोलनमा लागेर पछि मधेस आन्दोलन लागेका साथीहरू, यता हामी विभिन्न आन्दोलनमा लागेका साथीहरू त्यहाँबाट विद्रोह गरेर हामी एक ठाउँमा आयौँ। हामी सत्ता स्वार्थको निम्ति होइन। बाबुराम भट्टराईले, अशोक राईले, उपेन्द्र यादवले तिनै पार्टीहरूमा बसेर, काङ्ग्रेस या कम्युनिस्ट पार्टीहरू, माओवादीहरू पार्टीमा बसेर हामीले कुनै पनि पद पाउन सक्थ्यौँ। म त तपाईँहरू सबैको सद्भावले प्रधानमन्त्री भइसकेको मान्छे, उपेन्द्र यादवजी पटक पटक उप प्रधानमन्त्री भइसकेको मान्छे, हाम्रा अशोक राईजी लगायतका साथीहरू पटक पटक मन्त्री भइसकेको मान्छे, हामीले पद नपाएर होइन। हामीले यो देशमा अहिले पनि जनताका मुक्तिका मुद्दा बाँकी छन्। यो देशमा खास गरी यहाँका गरिब किसानहरू, मजदुरहरू, महिलाहरू, दलितहरू, मुस्लिमहरू, उनीहरूले अहिले पनि आफ्नो पूर्ण अधिकार पाएका छैनन्। यो देशमा गरिबी अहिले पनि यथावत छ, बेरोजगारी अहिले पनि यथावत छ। त्यसैले यी बाँकी काम पुरा गर्नको निम्ति अब हामीले एउटा नयाँ ढङ्गले अहिलेको 21औं शताब्दीको विचार, सिद्धान्त, नीति, आदर्श मानेर नयाँ ढङ्गको पार्टी निर्माण गर्नुपर्छ। लोकतान्त्रिक समाजवादी नयाँ एउटा पार्टी आवश्यक छ भनेर हामी विभिन्न धारहरू मिलेर यो जनता समाजवादी पार्टी हामी बनाएका छौँ। त्यसैले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, बच्चा जन्मदाखेरि सानो हुन्छ, यहाँ ठुलो सङ्ख्यामा आमा दिदीबहिनी देखिरहेको छु, उहाँहरूलाई थाहा हुन्छ एउटा बच्चा जन्मन पनि 9 वर्ष उसले चाहिँ गर्भमा बोक्नुपर्छ, त्यो लागू गर्नुपर्छ। हाम्रो पहिलो मान्यता हो। हिमाल पहाड तराई मधेसका सबै जनताको साझा पार्टीले मात्रै यो देशलाई सही अर्थमा समावेशी समानुपातिकता सहितको सङ्घीय ढाँचामा रूपान्तरण गर्न सक्छ। त्यसरी मात्रै यो देश तपाईँ हामी सबैको हुन्छ, मधेसीको हुन्छ यो देश, थारूको हुन्छ यो देश, आदिवासी जनजातिको हुन्छ, खस आर्यको हुन्छ, महिला दलित मुस्लिमको देश हुन्छ। हो, त्यसैले पहिलो हाम्रो बाँकी काम भनेको यो संविधानलाई संशोधन गरेर सङ्घीयतालाई पूर्ण बनाउने र सबैको साझा मुलुक बनाउने। यो कामको निम्ति हामी उपेन्द्र यादव, अशोक राई, बाबुराम भट्टराई जस्ता मानिसहरू एक ठाउँमा आएर यो पार्टी बनाउँदैछौँ। त्यसमा तपाईँ बिल्कुल स्पष्ट रहनुहोला। जबसम्म एउटा चाहिँ भोकाएको चाहिँ बाघले एउटा चाहिँ आफ्नोले मारेको शिकारलाई लुछे जस्तो गरेर त्यसलाई लुछ्ने र जसले सक्छ लुट कान्छ लुट भन्ने गीत जस्तै सत्तामा पुग्ने र सबले लुट्ने, आफ्नो पेट भर्ने, आफ्नो आसेपासेलाई भर्ने र यस्तो प्रकारको जुन लुटतन्त्र छ यसलाई अन्त्य गर्ने हाम्रो अर्को प्रतिबद्धता हो। यहाँ कतिपय मान्छेहरूले प्रश्न पनि उठाएका छन्, हाम्रो यो 2 नम्बर प्रदेशमा सरकार छ, त्यसले पनि यो भ्रष्टाचार रोक्न सकेन, हाम्रा साथीहरू पनि जानेर नजाने त्यसमा मुछिए भन्ने जुन कुरा आइरहेको छ, त्यसमा जनता समाजवादी पार्टी अत्यन्त गम्भीर छ। हामी काङ्ग्रेस र एमाले माओवादीहरूले लुटेर यो देशलाई कङ्गाल बनाएको, यो राज्यलाई कङ्गाल बनाएको अवस्थामा त्यसका विरुद्ध लड्ने जनता समाजवादी पार्टीका हाम्रा सांसदहरू, मन्त्रीहरूले भ्रष्टाचार गर्न पाउँदैनन्, हामी छोड्दैनौँ। हाम्रै मन्त्रीहरूले पनि गरेका छन् भने हामी त्यसको छानबिन गरेर तिनीहरूलाई चाहिँ हामी आवश्यक कारवाही गर्छौँ। हिजो मात्रै हाम्रो एउटा शीर्ष तहमा बैठक बसेको थियो, हामीले गम्भीर समीक्षा गरेका छौँ। जनताले जे कुरा भन्छन् त्यसलाई हामीले गम्भीरतापूर्वक लिनुपर्छ। यदि हाम्रै साथीहरूले पनि हिजो त्याग बलिदान गरेका साथीहरू अहिले सत्तामा गएर फेरि आफ्नो भ्रष्टाचारमा लिप्त हुन्छन्, गलत हरकत गर्छन् भने, आफ्नो आसेपासेलाई मात्रै पोस्ने, जनतालाई चाहिँ डस्ने गर्छन् भने हामीले सहन गर्न सक्दैनौँ। त्यसको छानबिन गरेर आवश्यक ढङ्गले कारवाही लगायतका कामहरू गर्नुपर्छ भन्ने हाम्रो सरसल्लाह पनि अगाडि बढ्दैछ। त्यसैले तेस्रो हाम्रो प्रतिबद्धता भनेको हाम्रो सुशासन हो, भ्रष्टाचार रोक्नु हो। त्यसको निम्ति यो संविधानमा पनि जुन अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायतका निकममा खालका आयोगहरू छन्, यिनको चाहिँ हामीले चाहिँ एउटा पुनर्संरचना गरेर जनताप्रति उत्तरदायी हुने गरी जनलोकपालको व्यवस्था गर्ने। आज तपाईँ हामी सबै हिमाल पहाड तराई मधेस जहाँसुकै बस्ने भए पनि आजको हाम्रो समस्या भनेको गरिबी, बेरोजगारी, पछौटेपनकै समस्या हो। हाम्रा प्रत्येक घरमा यति हराभरा भएको चाहिँ तराईको भूमि छ, यति राम्रो चाहिँ यहाँ हामीले राम्रोसँग यो नदी सुनकोशी लगायतका नदीहरूबाट हामीले चाहिँ डाइभर्सन गरेर सिँचाइ गर्न सक्छौँ र त्यसबाट तीन बाली हामीले आधुनिक ढङ्गले खेतीपाती गरेर यो देशलाई मात्रै खाद्यान्न लगायतका कृषिजन्य पदार्थमा आत्मनिर्भर होइन, हामीले निर्यात समेत गर्न सक्थ्यौँ। यस्तो अवस्थामा भइरहेको के छ? हाम्रा विदेशतिर जाने युवाहरूको सबभन्दा ठुलो सङ्ख्या तराई मधेसबाट छ। पहाडमा त पहिलेदेखि पनि गएका थिए, विदेशमा लाउरे हुनको निम्ति, भारतमा चाहिँ चौकीदारी गर्नको निम्ति पहिलेदेखि पनि जान्थे, तर तराई मधेसमा पहिले त्यस्तो थिएन, नगण्य मात्रामा थियो। अहिले यस्तो युगमा पनि आएर हाम्रा तराई मधेसका पनि धेरै युवाहरू हामीले विदेशमा देख्छौँ। शिक्षा स्वास्थ्यको व्यवस्था गर्ने त्यो प्रकारको एउटा विकास नीति लिएर, जसलाई हामीले एउटा चाहिँ समाजवाद उन्मुख विकास नीति भनेका छौँ, त्यो विकास नीति मार्फत यो देशमा हाम्रै जीवनकालमा 10-15 वर्षभित्र यो देशमा गरिबी र बेरोजगारी अन्त्य गरेर समुन्नत नेपाल बनाउने, यो हाम्रो चाहिँ अर्को कार्यक्रम र सपना हो। त्यसैलाई हामीले समृद्धि भनेका छौँ। त्यसैले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो सङ्घीयता, सुशासन, समावेशी लोकतन्त्र, समृद्धि सहितको जुन एउटा समाजवादी विचार हुन्छ, त्यसैलाई लागू गरेर काङ्ग्रेस र कम्युनिस्टले भन्दा असल खालको चाहिँ जनताको शासन ल्याउने र देशलाई समृद्ध बनाउने, हिमाल पहाड तराई मधेस जोडेर देशमा सच्चा राष्ट्रिय एकता कायम गर्ने, यो नै हाम्रो पार्टीको मुख्य चाहिँ कार्यदिशा हो। त्यसमा हामी अगाडि बढ्दैछौँ।
ओना उहो सब है, लेकिन ये आधारभूत रूप से फरक है। फरक एहि मायने में है कि एहि पार्टी के जन्म में एगो विद्रोह पर आधारित, विद्रोह से विभिन्न प्रकार के आंदोलन सबके अहाँके एकीकृत रूप जनता समाजवादी पार्टी है। पहुनका बात ई। दोसर जनता समाजवादी पार्टी जे आई अपन कार्यक्रम आगू सारने है, जे एकर राजनीतिक और वैचारिक विषय जे आगू सारने है, अहाँके संख्या के रूप में हमरा के पार्टी भले छोट दिखाई देते, लेकिन वैचारिक रूप से, सैद्धांतिक रूप से एहि देश के एखुन राष्ट्रीय राजनीति के मार्गदर्शन कर रहा है, नेतृत्व कर रहा है। ओकर एकदम सीधा और सपाट उदाहरण है कि डॉक्टर भट्टराई जी जे कहलकै कि आब एहि देश के गरीबी से मुक्ति करे के खातिर एहि देश में समाजवादी आंदोलन के आवश्यकता है और समाजवाद मात्र एगो विकल्प है। आई देखियो अपने और के पार्टी से कुछ विषय में मतभिन्नता भका असंतुष्ट भका पार्टी अलग केलकै, लेकिन वो पार्टी नाम रखलकै तो लोकतांत्रिक समाजवादी पार्टी। एमाले से माधव नेपाल जी के नेतृत्व में पार्टी अलग भेलै, वो पार्टी जब नाम रखे के भेलै तब ओकरो अहाँके आवश्यकता बुझेलै और ओहो रखलकै कतौ ने कतौ एकीकृत समाजवादी। ऐसे ही अपने के प्रमाणित हुए है कि हम और एहि देश के वैचारिक धार के नेतृत्व कर रहल छियै। एहि दुआरे एखुनका जे सब कोई मिलकर यदि अबै वाला दिन में, अब अहाँके काल्हि के दिन में कांग्रेस के आवश्यकता छलै, औचित्य छलै। काल्हि के दिन में ई कम्युनिस्ट आंदोलन जे एगो वर्ग संघर्ष के नाम पर आंदोलन केलकै ओकर आवश्यकता हेतै इतिहास में, लेकिन एखुनका जे 21वीं सदी के जे राजनीति आंदोलन है वही में अब जनता समाजवादी पार्टी नेतृत्व के आगू बढ़तै और ई आइ वैज्ञानिक रूप से, वस्तुपरक रूप से आइ जे तमाम प्रकार के, चाहे वो जातीय समस्या हो, क्षेत्रीय समस्या हो, सामुदायिक समस्या हो, चाहे वो वर्गीय समस्या हो, तमाम प्रकार के समस्या के समाधान का ई पार्टी एहि देश के नेतृत्व का समृद्धि के ओर ल जाय के एगो संकल्प के साथ आगू बढ़ रहा है।